सरकारले चाहिँ देश चिनाउनको लागि, देशको विकासको लागि गरेका यस्ता कुराहरूमा हामी कलाकारहरूले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। काम कर्म भनेको मैले बाख्रा चलाउँथेँ।
हजुर।
समाजको हिसाबले म अत्यन्तै मिलनसार र सबैको प्रिय चाहिँ थिएँ, अहिले पनि छु। रोइला खेलीका सिर्जनालाई अगाडि बढाउन चाहिँ सक्षम छु जस्तो लाग्छ। मैले गाउने खेली गीतका हरेक टुक्काहरूको सुरुवात आमाले गर्नुहुन्छ अहिलेसम्म। आमाको चाहिँ चाहनाका कारणले म यसरी प्रस्फुटित भएँ भन्ने लाग्छ। अभिभावकको चाहना मात्रै रहेनछ, त्यसमा धेरै कुरा रहेछ। समाजले त के भन्छ भने मैले गरेको मास्टर डिग्रीको चाहिँ परिणाम चाहिँ उसले कसरी खोज्छ भने कुनै ठाउँमा जब त्यो एउटा हो।
हजुर।
यो हाम्रो केटाले पढेन, हाम्रो छोरीले पढिन, यो नाच्न गाउनु खोज्यो, यसलाई नाच्न गाउनु लैजानु पर्यो। अङ्ग्रेजीको कुरा मात्रै होइन, अङ्ग्रेजी त एउटा अन्तर्राष्ट्रिय भाषा भयो, ठिक भयो, तर म त आउने थिइनँ यही चाल होला भन्यामा भन्ने गीत नेपाली लोकदोहोरीको इतिहासमा पनि त्यो रोइला खेलीको त्यो पूर्ण रूपले चाहिँ एउटा एल्बममा चाहिँ ए साइड बी साइडै रोइला खेली निकालेर भिडियो गरेर बजारमा ल्याउने पहिलो एल्बम। अहिले पनि आफ्नो व्यक्तिगत सन्तुष्टिलाई पनि गाउँछु, ती व्यक्तिगत सन्तुष्टि बहुत मिठा पनि हुन्छन् तर व्यावसायिक हिसाबले असफल हुन्छन्। मेरो विधा नै म गाउनलाई जन्मेको जस्तो लाग्यो हुनाले शब्दहरू मध्येका धेरै शब्दहरू म गाउँबाटै खोजेर ल्याउँछु। समाज यति परिवर्तनशील छ, त्यो परिवर्तनशील त्यति छिटो परिवर्तनशील लोकगीतहरू हुनु हुँदैन। केही केही कालखण्डमा चाहिँ लोकगीत अलिकति पछि परेको हो कि भन्ने हो, नत्र सधैँ लोकगीतले नै लिड गरिरहेको हो। अहिले त झन् स्पष्ट लिड गरिरहेको छ। कुटी बनाएर होइन सानो सानो गाडी चढेर हिँड्नेहरूको सङ्ख्या पनि ठुलै छ नि। यहाँभन्दा ठुलो कुरा त के हुनसक्छ र? जस्तै छोरो अमेरिका छ भन्ने मेरो अत्यन्तै मेरो जीवनको मैले एकदम बहुमूल्य गीत भन्छु। त्यति बेला कलाकार हुनु गर्वको, धेरै ठुलो गर्वको कुरा थियो, गाह्रो पनि थियो, त्यस कारणले गर्व थियो। मसँगका साथीहरू अधिकृत उपसचिव भइसकेको हुनाले कहिलेकाहीँ साथीहरूले चाहिँ तैँ चाहिँ यो क्षेत्रमा यतातिर आएको भए अहिलेसम्म चाहिँ यस्तो हुन्थिस् भन्थे। वास्तविक नाम शिरीष होइन।
हजुर।
अहिले पनि मेरो नागरिकतामा, मेरो पासपोर्टमा, मेरो चाहिँ शैक्षिक प्रमाणपत्रमा मेरो नाम अर्कै छ। त्यो अर्को नामबाट म शिरीष देबकोटा हुनु भनेकै यो सङ्गीतको कमाल न हो। राम्रो कर्म र सफा मनले अगाडि बढ्यो भने यही हो जीवन। हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा।
शिरीषजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
दिनहरू कसरी बिताउनु भएको छ अहिले?
अब अहिले पेसागत हिसाबले अलिकति सक्रिय र व्यस्त हुने समय हो, साङ्गीतिक फिल्डमा रहेको हुनाले।
हजुर।
अब यो समय भनेको देशभरि अलिकति औद्योगिक मेलाहरू, प्रदर्शनीहरू र साङ्गीतिक प्रोग्रामहरू हुने सिजन भएको हुनाले त्यही साङ्गीतिक कार्यक्रमहरूमै व्यस्त छु।
हजुर।
र अब यसपालि त झन् उत्साह चाहिँ के छ भने अब यो नेपाल सरकारद्वारा अब यो वर्षलाई चाहिँ भिजिट नेपालको रूपमा चाहिँ भ्रमण वर्षको रूपमा चाहिँ घोषणा गरे हुनाले अझै धेरै साङ्गीतिक कार्यक्रमहरू हुन्छन् र हामीले व्यक्तिगत हिसाबले पनि आफ्नो साङ्गीतिक कार्यद्वारा पनि त्यसलाई कति टेवा दिन सकिन्छ त्यो हिसाबले पनि अझै उत्साहित छु म।
हजुर। हजुर। भनेपछि धेरै नै आशावादी हुनुहुन्छ।
यो पक्कै पनि सरकारले चाहिँ देश चिनाउनको लागि, देशको विकासको लागि गरेका यस्ता कुराहरूमा हामी कलाकारहरूले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
तर पनि 2020 भर्खर सुरु भइराख्दाखेरि चाहिँ त्यो अनुसारका तपाईँहरू जस्ता कलाकारहरूलाई नेपाल सरकारले पस्कने कुरामा चाहिँ अझ विश्वास गर्ने आधार के देख्नुहुन्छ तपाईँले?
त्यस्तो अब हामीसँग त्यस्तो प्रत्यक्ष समन्वय गरिसकेको अवस्था चाहिँ छैन, तर यो मलाई कस्तो लाग्छ भने यस्ता चिजहरू जनजनबाट व्यक्तिगत रूपमा पनि गरिनुपर्छ।
छैन। हजुर।
जस्तै मैले सरकारले कति बेला शिरीष देवकोटालाई बोलाउला र कुनै कार्यक्रम गरौँला भन्ने भन्दा पनि म आफूले आफ्नो जुन यात्रा छ, म यही देशमा बसेर यही देशको चाहिँ आम्दानीले मैले पेट पाल्छु भने मेरा पनि केही नैतिक कर्तव्यहरू राज्यप्रति हुन्छन्।
हजुर। हजुर।
त्यसले गर्दा ती दायित्वहरू पुरा गर्ने क्रममा साङ्गीतिक कार्यक्रममा हिँडिरहेको बेलामा मैले पनि भिजिट नेपालको बारेमा दुईवटा कुरा बोलिदिएँ भने त्यो पनि राम्रो हुनसक्छ भन्ने कुराले हो। बरु मैले मेरा विदेशमा रहेका साथीहरूलाई आह्वान गर्छु अथवा म विदेश प्रोग्राम गएँ भने त्यो बेलामा पनि आह्वान गरौँला। सकेसम्म हामी सबैले सबैको तर्फबाट, पत्रकारले पत्रकारको तर्फबाट, कलाकारले कलाकारको तर्फबाट र सम्पूर्ण आफआफ्नो पेसा र व्यवसायमा रहेका साथीहरू सबैबाट यो चाहिँ भ्रमण वर्ष सफल बनाउन सक्यो भने सबैलाई फाइदा हुने कुरा हो।
हजुर। त्यो मानेमा अझ विश्वस्त अनि आशावादी र आफ्नो कर्तव्यबोध पनि निभाउँदै हुनुहुन्छ।
म छु आशावादी, एकदमै एकदम एकदमै छु।
अब म यो तपाईँको पेसा व्यवसायसँग फेरि एकछिनपछि कुरा गरौँला। अलि विगततिर जान चाहेँ। शिरीष देबकोटाको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्मस्थान पाल्पा जिल्लाको साबिक दर्लमडाँडा गाविस गेजाठाँटी भन्ने ठाउँमा हो।
हजुर।
अहिले बगनासकाली 5 भएको छ त्यो।
हजुर।
मेरो जन्म त्यो ठाउँमा र मेरो जन्म पश्चात मेरा लगभग लगभग 16 वर्ष, 15 वर्ष, लगभग 16 वर्ष मेरो एसएलसीसम्मको अध्ययन पनि मैले त्यही गाउँमा त्यही ठाउँमा गरेँ र त्योभन्दा पछाडि उच्च शिक्षा अध्ययनको क्रममा चाहिँ त्यहाँबाट काठमाडौँतिर लागियो।
हजुर। हजुर।
र म आफूलाई अहिले पनि हुन त अहिले बसोबासको हिसाबले मेरो फ्यामिली, बुवा आमाहरूको बसाइ सबै अहिले पाल्पाबाट बसाइ नै त नभनौँ, तर अर्को बसाइ चाहिँ बुटोलमा छ।
हजुर। हजुर।
पाल्पामा कोही हुनुहुन्न, तर पनि मैले आफूलाई पाल्पाली नै हो भन्दा गर्व महसुस गर्छु।
आज पोखरामा बसेर त्यो पाल्पाका ती बाल्यावस्थाका दिनहरूलाई कसरी सम्झाउन चाहनुहुन्छ?
अब मेरो पाल्पाको मेरो बाल्यकाल अत्यन्त रमाइलो थियो।
हजुर।
म घरमा कान्छो छोरो पनि, हामी 3 दाजुभाइ एकजना दिदी, म कान्छो छोरो।
हजुर। हजुर।
र मेरो अलिकति पारिवारिक पृष्ठभूमि चाहिँ शैक्षिक खालको थियो। मेरो बुवा टिचर र सबै अलिकति मेरो खानदान भन्छ नि, खानदानमा सबै पढे लेखेको हुनुहुन्थ्यो।
हजुर। हजुर।
म आफू पनि पढाइमा अत्यन्तै अब्बल थिएँ।
हजुर।
म लगभग लगभग 1-2 क्लास बाहेक 1 देखि एसएलसीसम्म म सधैँ फर्स्ट नै रहेँ, नेभर सेकेन्डवाला थिएँ।
हजुर। हजुर।
र स्वभावतः म चञ्चले स्वभावको मान्छे। म अब आखिर यो कला क्षेत्रमा आउनु रहेछ, अलिकति रसिक टाइपको मान्छे, अलिकति साथीभाइहरू यस्तो घुमघाम अथवा रमाइलोहरू गर्न खोज्ने मान्छे भएको हुनाले मेरा बाल्यकालहरू अत्यन्तै रमाइलोसँग बिते।
हजुर। हजुर।
र धेरै त्यस्तो गाउँमा बसेर अत्यन्तै धेरै दुःख त्यस्तो खालको कामहरू चाहिँ म त्यति गर्नु पनि परेन।
हजुर।
म मेरो सबैभन्दा ठुलो काम कर्म भनेको मैले बाख्रा चराउँथेँ।
हजुर।
अनि बाख्रा चराउने काम हुन्थ्यो, कहिलेकाहीँ रुखहरूको घाँसहरू झार्थेँ, मेलापात सामान्य मेलापात गर्थेँ। र गाउँमा बरु आफ्नो गाउँमा आफ्नो घरमा भन्दा पनि अर्कोको घरमा गएर काम गर्न रङ्ग मान्ने हुन्छ नि। जस्तो मेरो गाउँ हाम्रो चाहिँ तराईतिर खेत भएको हुनाले पाहाडमा खेत थिएन।
हजुर। हजुर।
त पाहाडमा खेत रोपाइँ भएको बेलामा साथीको चाहिँ नि ल रोपाइँ भइरहेको बेलामा चाहिँ बरु मलाई बोला न भन्ने टाइपले बोलाउने, जाने, काम गर्ने।
हजुर।
र समाजको हिसाबले म अत्यन्तै मिलनसार र सबैको प्रिय चाहिँ थिएँ, अहिले पनि छु।
कुनै घटना सम्झिराख्नुहुन्छ? हुन त बाल्यावस्थाको दिन आफैमा सबैका रमाइला खुसीका दिनहरू नै हुन्, ती फेरि फर्केर आउँदैनन्, र पनि सम्झना त हुन्छ नि, एउटा स्पेसल कुरा, मिठो सम्झना रहेर ती दिन कुनै।
मेरो मिठो सम्झना भन्दा एउटा नमिठो सम्झना छ।
हजुर।
बाल्यकालको लगभग म 8 क्लास पढ्ने बेलामा मेरो मामा घर त्यहीँ दर्पुक भन्ने ठाउँमा पर्छ, स्याङ्जाको मालुङ्गा र पाल्पाको दर्पुक तल कालीगण्डकी छ।
हजुर।
त्यो कालीगण्डकीमा म मामा घर आउने क्रममा चाहिँ मामाको छोराहरूसँग चाहिँ कालीगण्डकीमा चाहिँ अब साथीहरू पौडी खेल्न जाने भन्ने कुरा भयो। अनि म चाहिँ अब पौडी खेल्न नजान्ने मान्छे हेर्न जाने भनेर गएँ। यद्यपि पानीमा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रवेश गरियो।
हजुर।
चाहिँ अलिकति त्यसको साइडमा चाहिँ एउटा ठुलो ढुङ्गा, भालुढुङ्गा भन्ने रहेछ त्यहाँ। त्यो भालुढुङ्गामा चाहिँ थुप्रै साथीहरू बसिरहेका होइन। मैले के सोचेँ भने म पौडी खेल्न नजान्ने मान्छे, म त्यो ढुङ्गामा बसेर हेरेँ भने चाहिँ सबै कुरा राम्रोसँग देखिन्छ भन्ने हिसाबले म कुनाको बाटो जाँदाखेरि त्यो ढुङ्गामा पुगिन्छ, गहिरो हुँदैन भन्ने हिसाबले गएँ।
हजुर। हजुर।
तर त्यो ढुङ्गाको साइडमा भालु रह भन्ने त्यहाँको सबभन्दा डेन्जर, त्यो खतरा खालको एउटा चाहिँ पोखरी रह भन्छ त्यसलाई, त्यो जुन भुमरी हुन्छ त्यो, म त्यसमा परेँ।
हजुर। हजुर। हजुर।
र मेरो एकदम भन्दाखेरि यो दोस्रो जन्म पनि हो। म लगभग लगभग मृत्युको मुखमा पुगिसकेको थिएँ। एकजना मगर भाइ, उहाँसँग मैले भेट्ने कोसिस पनि गरिरहेको छु, सम्पर्क गरिरहेको छु, अहिले विदेशतिर हुनुहुन्छ भन्ने सुनेको। त्यसपछि उहाँले आफ्नो कोही आफन्ती चाहिँ पानीमा डुबेको भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो रिस्क मोलेर, जोखिम मोलेर मलाई त्यहाँबाट बचाउनु भएको थियो।
हजुर।
त्यो चाहिँ एउटा नमिठो सम्झना। मिठा सम्झना धेरै छन्। मिठा सम्झना त तपाईँको चाहिँ अब स्कुलमा रमाइला सम्झनाहरू, तपाईँको चाहिँ यो जस्तै गाउँमा नर्मल्ली काँक्रा चोरेर खाएका कुराहरू होइन।
हजुर। हजुर।
त्यसपछि आएर बिहामा जनता जो आउँछ नि हाम्रो चाहिँ बिहामा छोरी लिन आउँछन्, ती जनता बस्नेहरूको लागि चाहिँ नि अब त्यो बेलामा त सबैलाई बस्ने सिस्टम त कोही टाउमा बस्थ्यो, कोहीलाई कोहीलाई पानी हालिदिने कुराहरू, यस्तो रमाइलो गर्ने कुराहरू।
हजुर। तपाईँको अहिलेको लोकसर्जक हुनको लागि त्यो बाल्यावस्थाको वातावरण कस्तो थियो?
मैले अहिले मेरा सिर्जनाहरू गाउने कुरा त आफ्नो ठाउँमा रह्यो, जुन सिर्जनाहरू म आफै गर्छु, आफ्ना गीतका सिर्जनाहरू आफै गर्छु र विशेष गरी अब मलाई यो क्षेत्रमा चाहिँ रोइलाका कारणले पनि धेरैले चिन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यद्यपि मैले अरू थुप्रै गीतहरू त गाएको छु, तर रोइलालाई विशेष मान्ने कारणले त्यो रोइला खेलीको सिर्जना गर्नु अथवा त्यसलाई सङ्कलन गर्नु अथवा त्यसलाई प्रचार प्रसार गर्नुमा चाहिँ निश्चय नै ती बाल बेलाका मेरा क्रियाकलापहरू, त्यो समाजले मलाई दिएको त्यति बेलाका अनुभवहरू र त्यो समाजबाट मैले पाएका हरेक किसिमका चाहिँ रमाइला साङ्गीतिक माहौलबाट नै म आज यो सिर्जना गर्न अथवा यो रोइला खेलीका सिर्जनालाई अगाडि बढाउन चाहिँ सक्षम छु जस्तो लाग्छ।
हजुर। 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 हजुर।
सम्भवतः त्यति बेलाका चाहिँ गाउँमा का स्वस्थानीका चाहिँ पूजाहरूमा चाहिँ खैँजडी नहानेको भए, कुनै सत्यवती के अरे त्यो सत्यनारायणको पूजाहरूमा साँझमा बसेर यसो एकछिन भजन सँगसँगै एकछिनपछि राति फेरि तपाईँको चाहिँ अङ्कल आन्टीहरू दाइ बाउजूहरूले खेलेका ती खेली जुवारीहरू नसुनेको भए सम्भवतः यस्ता खालका चाहिँ सोचहरू पनि आउँदैन थियो होला।
हजुर। हजुर। हजुर।
त्यही समाजले र त्यही बाल्यकालका चाहिँ नि स्मरणहरूले आज मलाई यो क्षेत्रमा ल्याइ पुर्याएको छ। रोइला खेली लगायत त्यो मात्रै होइन, अरू थुप्रै मैले जानेका चिजहरू चाहिँ अब सङ्कलन गर्नुपर्छ, खोज्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागिरहेको छु। मेरो लागि सृजनात्मक क्षमता अभिवृद्धि गर्नुमा सबैभन्दा ठुलो भूमिका समाज र त्यो बाल्यकाल नै थियो।
प्रेरित कहाँबाट कसरी हुनुहुन्छ?
प्रेरणा पनि मेरो समाज सँगसँगै मेरो घरमै मेरो प्रेरणाको स्रोत हुनुहुन्छ मेरो आमा। मैले सधैँ भन्ने गरेको छु, मैले गाउने खेली गीतका हरेक टुक्काहरूको सुरुवात आमाले गर्नुहुन्छ अहिलेसम्म। हरेक मेरा जति पनि सुपरहिट गीतहरू छन् अथवा अरू नर्मल गीतहरू छन्, हरेक गीतहरू चाहिँ उहाँ आमाका चाहिँ सङ्कलन गरिएका टुक्काबाट सुरुवात गर्छु।
हजुर हजुर हजुर
आमा राम्रो गीत पनि गाउनुहुन्छ, राम्रो लेख्नुहुन्छ पनि, स्थानीय लेभलमै बसेर पनि गाउँमा चाहिँ सबैले वाह क्या राम्रो गाउने भन्नुहुन्छ।
हजुर
आमाको जुन सपना थियो होला, आमा त्यति बेला रेडियो नेपालमा प्रवेश गरेको भए सम्भवतः एउटा नेपालको राम्रो गायिका, स्थापित गायिका बन्न सक्नुहुन्थ्यो, उहाँको क्षमता त्यस्तो मैले अहिले हेर्दा।
हजुर।
तर यद्यपि त्यो आमाले पुरा गर्न नसकेको अधुरो चाहना सबै भगवान्ले चाहिँ एउटा प्रतिबिम्बको रूपमा छोरालाई चाहिँ मलाई म मार्फत जाहेर गरे भन्छु मैले।
तपाईँ मार्फत चाहिँ
त्यसलाई मेरो यो चाहिँ कला, यो मेरो चाहिँ यो प्रतिभा चाहिँ यो आमाको हो भन्ने मलाई लाग्छ, अथवा आमाको चाहिँ चाहनाका कारणले म यसरी प्रस्फुटित भएँ भन्ने लाग्छ। मेरो आमाको नै मेरो मेन मुख्य चाहिँ प्रेरणाको स्रोत, साङ्गीतिक प्रेरणाको स्रोत आमा हो।
यो साङ्गीतिक क्षेत्रमा सर्जकको रूपमा या गायक स्वर प्रस्तुत गर्ने कुरामा कसरी सोच अगाडि बढाउनु भयो, सुरुवात कसरी भएको थियो, अलिकति बताइदिनुहोस् न।
म उच्च शिक्षा अध्ययनको क्रममा काठमाडौँमा पढ्थेँ।
हजुर
अमृत साइन्स कलेजमा म 2058 सालमा म त्यहाँ भर्ना भएको थिएँ।
हजुर
र मेरो पारिवारिक हिसाबले मेरो मावली परिवार पनि गीत सङ्गीतमै छ र त्यही क्रममा चाहिँ मेरो मावलीहरूसँगकै सम्बन्धकै कारणले गर्दा गर्दै एक दिन भगवान भण्डारी दाजुसँग भेट भयो।
हजुर हजुर
मेरो साङ्गीतिक जीवनको अर्को गुरु हुनुहुन्छ उहाँ।
हजुर
उहाँसँग भेट भइसकेपछि उहाँका गीतहरू अत्यन्तै मलाई मनपर्ने, खैरेनीमा गेट भन्ने एल्बम त्यो बेलाको सर्वाधिक चर्चित गीत, अनि उहाँको त्यसको बिसाइडमा रहेको मौरी फुलमाथि, उहाँको बिग्रियो चाल पनि हरेक गीतहरू मलाई मनपर्ने।
हजुर
अनि तपाईँको चाहिँ त्यो गीतहरू मन पराइसकेपछि उहाँसँगको भेटमा चाहिँ मैले पनि गीत गाउँछु भन्ने कुरा चाहिँ मेरो दाईहरूले चाहिँ, दाईहरू हुनुहुन्थ्यो, मलाई भाइले पनि गीत गाउँछ भन्ने, त्योभन्दा अगाडि चाहिँ प्रोफेसनल्ली गीत गाउँछु भन्ने पनि थिएन। तर जब भगवान भण्डारी दाईसँग भेट भयो र दाईलाई मेरो आवाज सुनाएँ, दाईले दिएको जुन प्रतिक्रिया थियो, सकारात्मक प्रतिक्रिया, त्यो प्रतिक्रिया नै मेरो जीवनको लक्ष्य बन्यो।
हजुर हजुर
उहाँले अत्यन्तै ढुक्कका साथ, गर्वका साथ चाहिँ भाइ तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भनेर पहिलो एल्बम पनि उहाँकै सहयोग, आर्थिक सहयोगमा, त्यो पनि सहयोग मात्रै होइन कि आर्थिक सहयोगमा म भर्खर 17 वर्षको अराउन्डमा थिएँ, 18 वर्ष नै पुगिसकेको थिइनँ।
हजुर हजुर
उहाँकै सहयोगमा, आर्थिक सहयोगमा चाहिँ कान्तिपुर म्युजिक भन्ने थियो, उहाँको फ्यामिलीबाट अर्को दाइले खोल्नुभएको त्यो म्युजिक कम्पनीबाट मेरो पहिलो एल्बम 2059 सालमा, वास्तवमा भन्ने भने 17 वर्षमा, त्यो बेलामा 17 वर्षमा गीत निकाल्नु चाहन्छु कुरा पनि थिएन।
हजुर हजुर।
अहिले त क्याम्पस बन्दमा भन्ने गीत थियो, त्यो बेलामा म्युजिक भिडियो हुने चलन चाहिँ थिएन।
कुन कुन गीत थियो त्यो? हजुर
3वटा गीत थिए, त्यो चाहिँ एउटा एकल गीत चाहिँ मनको कुरा रह्यो मनैमा एकदम धेरै चल्यो। त्यो क्याम्पस बन्दमा भन्ने गीतले पनि त्यो बेलामा पनि क्यासेटको रूपमा चाहिँ बिक्री भएर त्यसले चाहिँ त्यसको त्यो लगानी भन्छ नि, लगानी उठाएको थियो।
हजुर
म्युजिक भिडियो चाहिँ त्यो बेलामा त्यति गर्ने सिस्टम थिएन, त्योभन्दा पछाडिका गीतहरू मात्रै म्युजिक भिडियो।
हजुर। तपाईँलाई त्यो गीतले, पहिलो एल्बमले कस्तो प्रकारको प्रेरणा थप्यो या चिनायो या चिनाएन, के भयो त्यो?
त्यसले स्थानीय लेभलले मेरो एरियातिर, बुटवल पाल्पातिर त चिनायो नै, अथवा कतिपय ठाउँमा धेरै ठाउँमा त्यसले चिनायो।
हजुर
तर यद्यपि त्यसले सबैभन्दा पहिलो प्रभाव के पार्यो भने म्युजिक क्षेत्रमै, साङ्गीतिक क्षेत्रमै चिनायो पहिला।
हजुर
जस्तै हाम्रो क्षेत्रमा कस्तो छ भने पहिला कलाकार कलाकार बिचको परिचय पनि ठुलो हुन्छ।
हजुर
कतिपय अहिले आउने भाइहरूको कस्तो छ भने त्यो सामञ्जस्यता नहुँदा गीतहरू हिट हुन्छन्, तर कलाकार कलाकार बिचको परिचयको कारणले गर्दाखेरि मान्छेहरू अझै कता कता छाया परे जस्तो हुन्छ नि।
हजुर
मलाई चाहिँ म सानै उमेरमा त्यो एल्बम भगवान भण्डारी दाई मार्फत निस्किँदाखेरि सबै चाहिँ कलाकारहरूले ए यो मान्छेको स्वर मिठो रहेछ, मेरो भगवान दाईले चाहिँ नि सहयोग गरे भाइ, भगवान दाईले चाहिँ मन पराएको भाइ भन्ने हिसाबले चाहिँ म मेरो सङ्गत पनि त्यो बेलामा डाइरेक्टली चाहिँ कस्तो भइदियो भने ठुलो कलाकारहरूसँग भइदियो।
हजुर। अहिले चिनिएका मानिसहरू।
भगवान भण्डारी दाईसँग। त्योभन्दा पछाडि चाहिँ तपाईँको मैले धौलागिरीबाट मलाई त्यो बेलामा अरूले कम्पनीले लगानी गर्ने चलन हुन्थ्यो कि राम्रो स्वर भएको, राम्रो सिर्जना भएकोलाई सबै अहिले पनि लगानी हुन्छ, त्यो बेलामा अझै धेरै हुन्थ्यो।
हजुर हजुर
त्यसपछि मलाई धौलागिरी क्यासेटबाट मैले गीतहरू गरेँ। त्यो बेलाका मेरा हिसाबले अग्रज, तर एकदम मेरो सँगै खेल्ने, सँगै बस्ने, डुल्ने, हिँड्ने भगवान दाईसँगै, विष्णु खत्री दाई, विमल राज छेत्री दाई, बद्री दाई, यो टिम छ नि, त्यो टिमसँग चाहिँ म सँगै सहयात्रा गर्ने अवसर पाएँ।
हजुर। तपाईँले पहिलो एल्बम निकाल्दाखेरि रहरले निकाल्नु भएको थियो कि म यसलाई व्यावसायिक रूपमा अगाल्नुपर्छ, म यो बाटोमा हिँड्नुपर्छ भन्ने कन्फिडेन्स भएर निकाल्नु भएको थियो?
त्यो बेलामा पारिवारिक हिसाबले म एसएलसीमा स्कुल प्रथम भइसकेपछि साइन्स पढ्ने, साइन्स पढेपछि डक्टर बन्ने उद्देश्यले म काठमाडौँ गएको थिएँ।
हजुर
अमृत साइन्स कलेजमा पढ्थेँ। मेरो पेसा नै गीत बनाउँछु भन्न पनि सक्ने अवस्था थिएन, तर मलाई चाहना थियो, मनभित्र चाहना थियो।
हजुर। मनभित्र।
तर म त्यो मेरो चाहना पनि आफूले आफूलाई परीक्षण त जहिले पनि राम्रो गरिन्छ, म राम्रो गाउँछु भन्ने सबैलाई लाग्छ नि, जहिले पनि गीत गाउनुहुन्छ नि यहाँ, तर सबै उत्कृष्ट गायक हुँ भन्ने आफूलाई फिल हुन्छ क्या।
हजुर हजुर हजुर
तर त्यसको असली प्रतिक्रिया त अरूले दिनुपर्छ, बुझेका मान्छेहरूले दिनुपर्छ।
हजुर हजुर
र मैले जब गीत गाइसकेपछि म मेरो स्वरप्रति, त्यो बेलामा त सिर्जना भन्दा नि स्वरको कुरा हुन्थ्यो, मेरो स्वरप्रति देखिएका सकारात्मक प्रतिक्रियाहरू र माया ममता स्नेह सबैको कारणले चाहिँ त्यो गीत निकालिसके पश्चात चाहिँ एक किसिमको मनमा चाहिँ के आएको थियो भने अब मैले चाहिँ लगभग लगभग गीत सङ्गीतलाई पनि रोज्दाखेरि एउटा लक्ष्य बनाउँदाखेरि हुन्छ भन्ने खालको सोच आएको थियो, हुन सक्छु भन्ने थियो।
हजुर म समाजमा स्थापित हुन सक्छु।
तर मलाई एउटा किसिमको दबाब पनि भन्छु, त्यसलाई अब सकारात्मक हिसाबले लिन्छु। पारिवारिक एउटा चाहिँ नि चाहना र आशा के थियो भने मैले जुनसुकै पेसा अँगाले पनि मैले नेपालको क्याम्पसबाट डिग्री पास गर्नुपर्छ, जुनसुकै विषयमा भए पनि स्नातकोत्तर चाहिँ उत्तीर्ण गर्नुपर्छ है भन्ने खालको सोच चाहिँ घर परिवारको एकदमै थियो।
त्यो आफ्नो अभिभावकबाट चाहिँ त्यसलाई पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
मैले सकेँ, म एकदम गर्वका साथ मैले साइन्सबाट सुरुवात गरेको थिएँ मैले, तर मेरो चाहिँ ब्याचलर र मास्टर्स चाहिँ तपाईँको चाहिँ कमर्समा रह्यो।
हजुर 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 हजुर
मैले शङ्करदेव क्याम्पसबाट मैले बजार शास्त्र मार्केटिङमा मैले 2067-68 सालमा चाहिँ मेरो चाहिँ खासमा 65-67 थियो, एक दुई वर्ष ढिला भयो र थेसिसले गर्दा मैले 68 सालमा चाहिँ पूर्ण रूपले चाहिँ विथ फर्स्ट डिभिजन मैले चाहिँ आफ्नो स्नातकोत्तर पढाइ सकाएँ।
हजुर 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 हजुर। त्यो त्यो आफ्नो अभिभावकको इच्छा पनि पुरा भयो।
त्यो अभिभावकको चाहना पनि थियो र पछि अभिभावकको चाहना त मैले त्यो अभिभावकको चाहना मात्रै रहेनछ, त्यसमा धेरै कुरा रहेछ।
अँ
मैले डिग्री पढेकै कारणले गर्दा मैले धेरै ठाउँमा आफूलाई गर्वानुभूति के अरे त्यो गौरव हुन्छ नि, गौरव फिल गर्न पाएको छु, अथवा त्यो पनि नभनौँ धेरै कुरा सिक्न पाएको छु।
अँ
मैले बोल्ने कुराहरू, मैले लेख्ने कुराहरू, मैले अरूसँग प्रस्तुत हुने कुराहरू, मैले मान्छेसँग गरिने व्यवहारका कुराहरू, सबै कुराहरू मलाई यो एउटा कलेजले एउटा चाहिँ त्यो पढाइको दौरानमा दिएको छ नि त।
हजुर।
अनि त्यति सहजै पनि छैन नि पढ्न।
भनेपछि कतिपय मान्छेहरूको लागि हाम्रो नेपालमा सर्टिफिकेट मात्रै सर्टिफिकेटको रूपमा छ भने तपाईँले त्यो सर्टिफिकेटलाई प्रयोगात्मक रूपमा पनि अगाडि बढाउनु भएको छ।
अब त्यो ठ्याक्कै त्यो सर्टिफिकेट त मैले त्यो जागिरको हिसाब, नेपाली समाजले त के भन्छ भने मैले गरेको मास्टर डिग्रीको चाहिँ परिणाम चाहिँ उसले कसरी खोज्छ भने कुनै ठाउँमा जब, त्यो एउटा हो।
हजुर
तर मैले आफूलाई कसरी हेर्छु भने म आज जुन मेरा बोल्ने शैलीहरू, लेखन शैलीहरू अथवा मेरो चाहिँ अध्ययनशील बानीहरू, जे जे बानीहरू छन् नि, ती सबै चिजहरू त मैले त्यही पढेकै कारणले प्राप्त गरेको।
हजुर
यदि मैले एसएलसी पछि नपढेको भए मलाई लाग्छ गीत त म राम्रै गाउँथेँ होला, होइन, स्वर त पढेर राम्रो हुने होइन, तर सोचहरू, सकारात्मक सोचहरू, लक्ष्योन्मुख सोचहरू, यी सारा कुराहरू र एक किसिमको जीवन र जगत बुझ्ने अभ्यासहरू चाहिँ सम्भवतः हुन सक्थेन, नसक्न के अरे पुरा नहुन पनि सक्थे।
हजुर हजुर
त्यस कारणले गर्दा पढाइ अब्बल रहेछ। बुवाले, आमाले अथवा दाईहरूले मलाई त्यो बेलामा भन्नुभएको कुराहरू मलाई अत्यन्तै सकारात्मक रूपमा अहिले लेख्छु। र जो कोही साथीहरूलाई पनि मैले के भन्छु भने अहिले अब आउने पुस्ता, लोकगीतमा आउने पुस्ताहरू चाहिँ अब स्वर मात्रै भएर पनि अब हुने अवस्था छैन, यो सबैलाई थाहा छ।
हजुर
राजनीति त अब तपाईँको चाहिँ अध्ययनसँग जोडिन थाल्यो होइन, खासमा पढेर राजनीति गर्ने त होइन, तर त्यो अवस्था आयो नि हरेक क्षेत्रमा।
हजुर
अब तपाईँको खाडीमा काम गर्न जानलाई पनि निश्चित पढाइ चाहियो भनिसकेपछि त पढाइ त हरेक कुरामा काम लाग्छ होइन।
लाग्छ। हजुर।
त्यसले गर्दा अब आउने शिक्षित कलाकारहरू आउनुभयो भने यो चाहिँ क्षेत्र अझै सफा हुन्छ, अझै सकारात्मक हुन्छ, अझै खोज अनुसन्धान हुन्छ। यसरी भनौँ न, जस्तै पढे लेखेका साथीहरू आउनुभयो भने खोज र अनुसन्धान गर्ने खालको चाहिँ सोच बढी हुन्छ कि।
तपाईँ यो क्षेत्रमा प्रवेश गर्दै गर्दाका दिन र आजको दिनमा सम्झनुहोस् त, तपाईँले अहिले भने जस्तै कतिको चेन्ज, पढेका मान्छेहरूको प्रवेश कतिको पाउनुहुन्छ अहिले?
अनि बढेको छ, अहिले पढ्ने चलन पनि बढेको छ फेरि पहिला होइन। अब आजभन्दा लगभग 20 वर्ष अगाडि खासै पढ्ने खालको वातावरण पनि थिएन।
हजुर
अझै मैले 58 सालको कुरा, 59 सालको कुरा गरिरहेको छु, 59-60 सालको कुरा गरिरहेको छु। देश त्यति बेला राजनीतिक सङ्क्रमणकालमा पनि थियो, जनयुद्ध थियो, दुनियाँ थियो होइन।
हजुर।
त्यसले गर्दा धेरै मान्छेले पढ्ने पनि अवस्था थिएन। अहिले त्यस्तो छैन, अहिले त नर्मल मान्छेले सबै घरका परिवारलाई पढाउनुपर्छ, पढ्नुपर्छ भन्ने छ
कतिपय मान्छेहरूले त यस्तो पनि भन्ने गर्छन्, यो हुन त गलत कुरा हो, म पनि त्यो कुरालाई गलत नै मान्छु, तर समाजले चाहिँ नपढेका मानिसहरू मात्रै लोकगीत क्षेत्रमा लागेको बढी मात्रामा पाउँछन्।
होइन। त्यही कुरा जोड्दै थिएँ मैले यसलाई कसरी। हिजो चाहिँ के थियो भने
हजुर
कहिलेकाहीँ गाउँमा कस्तो हुने भने यसो सामान्य गीत गाउने छोरी अथवा छोराहरू छन् भने मसँगै भेट्दा पनि कुनै समाजमा कुनै ठाउँमा जाँदा के भने, भाइ बाबु तपाईँले गीत सित गाउनु हुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ, ए हाम्रो केटाले पढेन, हाम्रो छोरीले पढिन, यो नाच्न गाउन खोज, यसलाई नाच्न गाउनतिर लैजानु पर्यो भन्ने, केही नजानेको केही नगरेपछि चाहिँ जाने क्षेत्र चाहिँ नि यता नाच्ने गाउने हो भन्ने खालको त्यस्तो नकारात्मक सोच हिजोका कारणले बन्या हो नि त।
हजुर सोच हजुर।
अहिले मैले भन्छु, अहिले त लोकसङ्गीतमा आएर लोकसङ्गीतमा स्थापित हुनु भनेको त लोकसेवामा अधिकृत हुनुभन्दा धेरै गाह्रो कुरा हो। लोकसेवामा बरु निश्चित कोर्स हुन्छ, ती कोर्सलाई तपाईँ चाहिँ वर्षौँ घोक्नुभयो भने पास हुन सक्नुहुन्छ।
घोकेर घोकी।
तर अब लोकसङ्गीतमा आएर त्यत्तिकै चाहिँ त्यति सामान्य मान्छे आएर नाचेर सामान्य मान्छे आएर गाएर चाहिँ आफू स्थापित हुन्छु भन्ने कुरा चाहिँ अब त्यो असम्भव कुरा हो। त्यस कारण अब क्षमतासहित, प्रतिभासहित र शिक्षासहित आउनुपर्छ। जस्तै अब त तपाईँको देश विदेशमा प्रोग्राम हुन्छ, प्रोग्रामको सिलसिलामा म आफै पनि कयौँ पटक विदेश गएको छु।
हजुर।
त्यही प्लेन चढ्ने कुरादेखि नै थाहा शिक्षाको चाहिँ कुरा हुन्छ नि त।
सुरु महत्त्व त्यहीँबाट सुरु।
तपाईँ नर्मल अङ्ग्रेजी जान्नु भएन भने तपाईँ एयरपोर्टमै समस्यामा पर्नुहुन्छ हो नि त, होइन त?
हजुर। एकदम हो।
त्यहाँ पनि समस्या हुन्छ। नेपालमै पनि अब अहिले चाहिँ युट्युब तपाईँले चलाउनुहुन्छ, व्यावसायिक हिसाबले युट्युब सबै अङ्ग्रेजी चाहिँ टर्म्समा हुन्छ।
हजुर हजुर।
तपाईँ रेकर्डिङमा जानुहोस्, त्यो त ती कुरा जानेको भने अङ्ग्रेजी कुरा मात्रै होइन, अङ्ग्रेजी त एउटा अन्तर्राष्ट्रिय भाषा भयो, ठिक भयो, तर त्योभन्दा बाहेक अरू कुराहरू खोज अनुसन्धान सबै कुरामा चाहिँ पढाइले प्रभाव पार्छ। भोलि तपाईँलाई चाहिँ सरकारले चाहिँ विभिन्न कुरामा चाहिँ नियुक्त गर्ला।
तपाईँलाई शिरीष देबकोटा भनेर कुन गीतले स्थापित गर्न सफल भयो?
मैले हुन त आफ्ना सिर्जनाहरू सबै आफ्ना सन्तान बराबर हुन्छन् भन्ने चलन छ, तर व्यावसायिक हिसाबले केही कस्तो हुन्छ भने व्यावसायिक गीतहरू कोही हुन्छन्,
हजुर। मैले अहिले व्यावसायिक भन्दा पनि मानिसहरूको मनभित्र बस्ने कुरा हुन्छ नि, हुन त मनभित्र पसिसकेपछि अटोमेटिक व्यावसायिकमा सफलता पनि हासिल गर्छ।
त्यो मेरो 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 एउटै छ, मनभित्र बस्ने गीत पनि व्यावसायिक पनि र समग्र लोकसङ्गीतमा एउटा नयाँ धार स्थापित गर्ने कुरा सबै एउटै गीतबाट भएको छ।
हजुर हजुर
मेरा हरेक गीतहरू मलाई मनपर्ने भए तापनि मैले एकदम ढुक्कका साथ के भन्नुपर्छ भने म त आउने थिइनँ यही चाल होला भन्यामा भन्ने गीत नेपाली लोकदोहोरीको इतिहासमा पनि त्यो रोइला खेलीको त्यो पूर्ण रूपले चाहिँ एउटा एल्बममा चाहिँ ए साइड बी साइडै रोइला खेली निकालेर भिडियो गरेर बजारमा ल्याउने पहिलो एल्बम थियो।
हजुर।
त्योभन्दा अगाडि मैले रोइला खेली सुरुवात गरेको 60 सालबाट हो।
हजुर
खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु, त्यो पनि एक भेगी हिसाबले बहुत राम्रो चलेको थियो।
हजुर।
तर अझै व्यावसायिक हिसाबले र देशव्यापी रूपमा मेरो त्यो सातौँ एल्बम थियो।
त्यो कतिौँ एल्बम थियो तपाईँको? सातौँ एल्बम थियो। 6वटा एल्बमसम्म एक प्रकारको मार्केट भइसकेपछि सातौँ एल्बमबाट तपाईँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति कमाउनु भयो भन्दा हुन्छ?
सम्भवतः त्यो गीतले राम्रो चर्चा कमायो यो भन्छु, अब कति चर्चा कमायो केमा होइन, लोकप्रिय चाहिँ भएको गीत हो भन्ने कुरामा त शङ्का छैन।
छैन।
म आफूले पनि अहिले पनि त्यो गीत निकालेको 10-12 वर्ष भयो, मैले नयाँ ठाउँमा गएर गीत गाउँदाखेरि अहिलेको जेनेरेसनले पनि त्यो शब्द हरेक टुक्काहरू मसँग सँगै गाइदिन्छ भनेपछि त्यो एउटा गीत राम्रो गीत बनाएछु भन्ने हुन्छ।
हजुर।
त्योभन्दा अगाडिका गीतहरू व्यावसायिक हिसाबले असफल होइनन्, तर नर्मल थिए,
अगाडिका गीतमा के थिएन त्यो गीतमा थियो, त्यो गीतमा के थिएन अगाडिका गीतमा थियो।
त्यो चाहिँ अलिक गाह्रो छ। त्योभन्दा अगाडि म आफ्नो उमेरले पनि सानो थिएँ, मैले चाहिँ आफ्ना मैले भने नि कतिपय गीतहरू मैले अहिले पनि आफ्नो व्यक्तिगत सन्तुष्टिलाई पनि गाउँछु, ती व्यक्तिगत सन्तुष्टि बहुत मिठा पनि हुन्छन् तर व्यावसायिक हिसाबले असफल हुन्छन्।
हजुर।
त त्योभन्दा अगाडि कस्तो थियो, म पूर्ण रूपले एकदमै त्योभन्दा अगाडिका अनुभवहरू पनि धेरै सँगालेँ। त्योभन्दा अगाडि मैले थुप्रो गीतहरू जस्तै तपाईँको चाहिँ देश र जनताप्रति समर्पित अहिले कालापानीको कुराहरू उठिरहेको छ। मैले 2063 सालमै सुस्ता र कालापानी सुस्तै पुगेर गीत छायाङ्कन गरेको थिएँ।
हजुर
हेर्नुहोस्, नसकेमा जोगाउन तराईको सुस्ता, विस्तारवादको शिकार हुन्छ अब आउने पुस्ता, मर्न अझै तयार छौँ यो देशको निम्ति, तर दिन्नौ कसैलाई माटो एक चिम्टी, शहीदको रगतले मुछेको धरती भन्ने त्यस्ता गीतहरू गरिसकेपछि त्यो बिचमा चाहिँ त्योभन्दा अगाडि अरू गीतहरू गर्दा पनि के हुन्थ्यो भने मैले धेरै टाइम पनि दिन पाउँथिनँ, पढाइको पनि अलिकति चाप थियो मलाई।
हजुर
र यो म त आउने थिइनँ भन्ने गीतै अद्भुत गीत हो भन्ने सबैले भन्नुहुन्छ। त्यो यसको हिसाबले यसको अन्तरा यो रोइलामा पनि तपाईँको खेलीमा पनि तपाईँको चाहिँ यसको चाहिँ अन्त्य अनुप्रास मिल्या पनि छैन, तर त्यो खेलीहरूमा नमिले पनि हुने खालको हुन्छ।
हजुर
जस्तै म त आउने थिइनँ यही चाल होला भनेर हिसाबले दोहोरीमा मिल्नुपर्छ भन्छन् नि, तर खेलीमा नमिले पनि त्यसको भाव मिल्नुपर्छ।
हजुर
यसको यो बनावटै अनौठो थियो कि जस्तै त्यो बेलामा एक छत्र एकै किसिमका दोहोरीहरू आइरहेका थिए, जहिले दोहोरी दोहोरी भन्ने थियो लोकदोहोरी।
हजुर
यो रोइला खेलीलाई पनि फरक रूपले चुड्काको रूपमा, अब म पहिला खरबारीमा जान्छु भन्ने गीत पनि चलेको थियो, तर यसलाई चुड्काको रूपमा दोहोरीमा पनि गाउन मिल्ने, नाचमा मिल्ने पनि भयो, त्यस स्वाद पनि परिवर्तन भयो, भिडियो पनि त्यो बेलाको त उत्कृष्ट भिडियो हेर्नु।
हजुर। स्वाद परिवर्तनले गर्दा। हजुर।
र त्यति बेलाका शब्द सबैभन्दा यो गीतमा लय भन्दा नि शब्द, लय पनि मिठो छ, शब्द चाहिँ अहिले पनि मैले आफूले ख्याल गर्छु, शब्द चाहिँ बच्चादेखि बुढासम्मलाई हुने साँच्चीकै एउटा सुन्दर शब्दहरू चाहिँ क्रिएसन मैले गर्न सकेको छु। कतिपय सङ्कलन गरे हो, कतिपय आमाले पनि सिकाउनु भयो, कतिपय मैले लेखे हो। त्यसले गर्दा यो समग्र रूप नै राम्रो भएर होला।
गीत सफल हुनको लागि स्वर, शब्द, सङ्गीत, त्यो लय, यो के
ती सबै मिलेका चिजहरू चाहिँ कालजयी बन्छन् भनेको अर्को पुस्ताले पनि त्यसलाई स्वीकार्छ। तर गीत चल्नलाई सबै कुरा राम्रो हुनुपर्छ भन्ने छैन।
छैन?
कहिलेकाहीँ स्वरका कारणले मात्रै पनि गीत चल्छ, कहिले शब्दका कारणले मात्रै पनि चल्छ। अहिले पछिल्लो समय भाइरल हुने मान्छेहरू स्वर तपाईँको शब्दका कारणले चलेका छन्, स्वर छैन।
तपाईँ विशेष त कस्तो गीतहरूलाई प्राथमिकता दिनुहुन्छ?
म आफू चाहिँ सकेसम्म अब मेरो विधा नै म गाउनलाई जन्मेको जस्तो लाग्यो हुनाले म गीतहरू लेख्छु, बनाउँछु र पनि म गाउन जन्मेको जस्तो लाग्छ।
हजुर।
हुन त मैले व्यावसायिक रूपले अरूको गीतहरू त्यसरी गाउँदिनँ, आफ्नै गीतहरू मात्रै गाउने गरेको छु।
हजुर। हजुर।
तर म चाहिँ जन्मिनै गाउनको लागि जन्मेको जस्तो लाग्छ र म गाउने कुरामै आफूलाई अलिकति चाहिँ अब्बल ठान्छु पनि।
हजुर।
तर मैले बनाएको गीतहरूलाई चाहिँ अब सकेसम्म चाहिँ समाजका सबै पक्षहरूले सुन्न सक्ने हिसाबले बनाउँछु। भलै ती गीतहरू व्यावसायिक हिसाबले कमजोर रहून्, तर त्यसलाई क्षणिक स्वार्थमा प्रयोग गरेर तपाईँको चाहिँ बर्खामा माछा मार्ने काम भन्छ नि, अब यो अहिले त भाइरल हुने जमाना छ, अलिकति गलत खालका शब्दहरू, दुई अर्थी शब्दहरू पर्दा चाहिँ लेख्यो भने चर्चित हुने। म चाहिँ हामी धेरै अग्रजहरूले पनि भन्नुहुन्छ, म पनि सधैँ भन्छु, म चाहिँ यो सङ्गीत क्षेत्रमा पनि दुईवटा बाटा छन्, एउटा चर्चित हुने बाटो, एउटा लोकप्रिय हुने बाटो।
हजुर।
अनि चर्चित हुने बाटोले छिटै पैसा नि कमाउँछ, छिटै ठुलो हाइट पनि लिन्छ।
हजुर।
तर म चाहिँ व्यक्तिगत रूपले लोकप्रियताको बाटो हिँड्न रुचाउने मान्छे हो। त्यो लामो हुनसक्छ, तर हिँडिसकेपछिको बाटो चाहिँ क्लियर हुन्छ। लोकप्रियता कमाउनलाई राम्रो काम सत्कर्मै गर्नुपर्छ।
अहिले त कोठाको सिर्जना, कोठे सिर्जना भन्ने एकदम चर्चित छ नि, यसलाई कसरी लिनुहुन्छ कोठाको?
कोठे सिर्जना समयको खेल पनि हो र अर्को कुरा अत्यधिक धेरै गीतहरू आइसकेपछि अब सबै कुरा सङ्कलन गर्न सम्भव पनि छैन।
हजुर।
यद्यपि मैले गाउने रोइला खेलीहरू त म सङ्कलनै गर्छु अहिले पनि।
हजुर।
अहिले पनि मेरा शब्दहरूमध्येका धेरै शब्दहरू म गाउँबाटै खोजेर ल्याउँछु, लय पनि गाउँकै सकेसम्म होस् भन्ने चाहन्छु।
हजुर। हजुर।
त्योभन्दा बाहेकका केही मेलोडीहरू त अब आफू कोठामा बसेर बनाइए तापनि त्यो फिल चाहिँ गाउँको फिल्डमा बसेर बनाउने हुनाले हुन्छ।
हजुर।
तर सकेसम्म ती कोठामै बसेर बनाएका चिजहरू पनि सकेसम्म सबैको अपनत्व हुने खालका भइदिए भने फेरि त्यति साह्रै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन।
हजुर। हजुर।
तर हरेक कलाकारले कोठे सिर्जनासँगै कम्तीमा वर्षमा दुई वर्षमा एउटा दुईवटा सिर्जनाहरू चाहिँ मौलिक सिर्जनाहरू गाउँमा गएर खोजेर अझै पनि छन्।
हजुर। हजुर।
अनि सकियो भन्छन्, सकिएको छैन, अब हामी पुग्न सकेकै छैनौँ। धेरै गीतहरू चाहिँ अझै पनि गाउन बाँकी छ। कम्तीमा जीवनकालमा, आफ्नो जीवनकालमा आफूले गाएका गीतमध्ये 5% गीतहरू मात्रै पनि मौलिक सिर्जनाहरू गाइदिनु भयो भने ती हराउन लागेका, लोप हुन लागेका सिर्जनाहरू अर्को पुस्तामा हस्तान्तरण हुन्छ र कम्तीमा भोलिका ती पुस्ताले त्यो विषयमा जान्न चाह्यो भने प्राप्त हुन्छ।
हजुर। हजुर।
जस्तै मैले रोइला खेलीको विषयमा कुरा गरिरहँदा यहाँ राजु गुरुङ, खड्ग गर्बुजा दाईहरूले सालैजोमा ठुलो एउटा परिवर्तन ल्याउनु भयो भनौँ न, हिजो व्यावसायिक बनाउनु भयो नि, देउडामा त्यस्तै गराउनु भएको छ।
हजुर। हजुर।
थुप्रै गीतहरू यस्ता छन् जसले चाहिँ अर्को पुस्तालाई चाहिँ ती गीतहरू चिनाउन सफल भयो।
हजुर।
त्यस्तै अब थुप्रै गीतहरू, त्यस्ता गीतहरू पनि अब आउने सर्जकहरूले, अब आउने चाहिँ कलाकारहरूले चाहिँ आफ्नो जीवनकालमा व्यावसायिकताभन्दा माथि रहेर त्यस्ता गीतहरू आफ्नो जीवनकालमा एउटा सम्पत्तिको रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले तपाईँले भर्खरै भने जस्तै कुरा अहिलेको यो क्षेत्रमा भर्खर चाहिँ तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न?
अलिक कम पाउँछु, अलिक कम पाउँछु, तर पनि फेरि लोकसङ्गीतमा मौलिकताको पाटोलाई अँगाल्ने एउटा दरिलो पक्ष चाहिँ छ, दरिलो समूह चाहिँ छ र त दोहोरिरहिरहेछ।
हजुर।
नत्र तपाईँको बजार अनुसार बजारले खोजेकै चिज मात्रै दिन थालियो भने त दोहोरी दोहोरी नै रहँदैन, त मौलिक लोकगीत लोकगीतै रहँदैन।
हजुर। हजुर।
समाज यति परिवर्तनशील छ, त्यो परिवर्तनशील त्यति छिटो परिवर्तनशील लोकगीतहरू हुनु हुँदैन मैले भन्छु।
हजुर।
अरू गीत सङ्गीत चाहिँ समाज परिवर्तन हुने बित्तिकै उत्तिखेरै हुन्छ, तर लोकगीतको त एउटा धरातल छ नि त, होइन, धरातल छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले पनि समाज परिवर्तन भयो भन्दैमा, समाजले चाहिँ यस्तो खालको कुरा खोज्यो भन्दैमा अहिले त समाजले अहिले बच्चा बच्चीहरूले मोमो चाउमिन खोज्छन् होइन। मोमो चाउमिन खोज्यो भन्दैमा गाउँमा फापरका रोटीसँग मह खाने कुरा, कोदाका रोटी खाने कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा त मोमो चाउमिनभन्दा त अब्बल छन् होइन। बच्चा बच्चीलाई अहिले पनि अहिलेको पुस्ताले अहिले बल्ल बुझेको छ नि त, हामीले लिटो खुवाउँछौँ नि घरमै बनाएर, बजारमा पाइने भन्दा अझै राम्रो भनिन्छ नि। भन्न खोजेको बजारले त जे पनि माग्छ,
यो जे पनि माग्छ, बजारमा धेरै थरी सङ्गीत छन्, त्यो सङ्गीतको भिडमा नेपाली लोक गीतको सङ्गीत कहाँ पाउनुहुन्छ?
अहिले त एकदमै अब्बल। अहिले त नेपालमा त लगभग केही केही कालखण्डमा चाहिँ लोकगीत अलिकति पछि परेको हो कि भन्ने हो, नत्र सधैँ लोकगीतले नै लिड गरिरहेको हो। अहिले त झन् स्पष्ट लिड गरिरहेको छ। अहिले तपाईँले नेपाली फिल्म क्षेत्रमा हेर्नुहोस्, लोकगीतकै धार स्थापित छ।
हजुर।
ल तपाईँले लोकपप, लोक आधुनिक, फिल्मी क्षेत्रदेखि लिएर सबै क्षेत्रमा चाहिँ लोकगीतकै ट्रेन्ड चाहिँ अगाडि बढेको हुनाले लोकगीत त न कहिल्यै मर्छ, त कहिलेकाहीँ केही कुराले छत्र छायामा पार्ला होइन, तर त्यसरी मर्दैन। अहिलेको कुरा गर्नुहुन्छ भने लोकगीत निर्विवाद रूपमा प्रतिस्पर्धाविहीन, कोही प्रतिस्पर्धी नै छैन लोकगीतसँग अहिले होइन। त्यसले गर्दा अहिलेको ट्रेन्ड चाहिँ राम्रो छ। तर यद्यपि यति हुँदाहुँदै पनि यहाँभित्र थुप्रै फोहोर चिजहरू, थुप्रै विकृतिहरू चाहिँ छन् दोहोरीभित्र। सजिलो बाटो दोहोरीलाई मान्ने, लोकगीतलाई मान्ने कारणले पनि मान्छेले चाहिँ आएर अरू गीत गाउन भन्दा लोकगीत गाउने, बङ्ग्याएर गाउने, भत्काएर गाउने, सामाजिक सञ्जालमा चाहिँ जसरी हुन्छ चाहिँ आफूलाई चाहिँ चर्चा कमाउने र अलि दुई पैसा कमाउँ भन्ने हिसाबले आउनेले चाहिँ बिगारिरहेछन्। तर लोकगीतको मर्म र लोकगीतको चाहिँ स्थान चाहिँ अत्यन्तै माथि नै छ अहिले पनि।
व्यावसायिकताको कुरा हरेक कुरामा जोडिन्छ। तपाईँको पेसामा नि व्यावसायिक हुनु पर्यो, व्यावसायिक हुनलाई आर्थिक पाटो चाहिँ मजबुत हुनु पर्यो। कस्तो छ लोकगीत क्षेत्रमा आर्थिक पाटो?
यसमा विभिन्न तहहरू छन्। मान्छेले गरेको दुःख अनुसार, मान्छेले गरेको परिश्रम अनुसार, मान्छेले गरेको सङ्घर्ष अनुसारका प्रतिफलहरू प्राप्त हुने हुन्। कोही कोहीलाई त्यो भाग्यले दिँदैन, दुःख गर्दै गर्दा पनि प्राप्त हुँदैन।
हजुर,
नत्र त नर्मल्ली धेरैलाई चाहिँ आफ्नो दुःख अनुसारको प्राप्तिहरू भइरहेछ। अहिले लोकगीत क्षेत्रका कवर्गका कलाकारहरूको कुरा गर्ने हो भने अथवा लामो समय दुःख गरेर पनि स्थापित भइसकेका केही कलाकारको कुरा गर्ने हो भने अत्यन्तै सुन्दर छ। अब मान्छेका चाहना त धेरै ठुला पनि हुन सक्छन्, कहिले के कुरालाई सफल मान्ने भन्ने हुन्छ।
मान्छेलाई जति भए पनि पुग्दैन।
तर काठमाडौँमा बसेर आफ्नो जीवनकालमा घरघडेरी जोडेर आफ्नै चाहिँ एउटा चाहिँ कुटी बनाएर होइन, सानो सानो गाडी चढेर हिँड्नेहरूको सङ्ख्या पनि ठुलै छ नि। योभन्दा ठुलो कुरा त के हुनसक्छ र होइन।
तपाईँले आफ्नो एल्बममा मात्रै गीत गाउनु र अरूको एल्बममा गीत नगाउनुको कारण चाहिँ यसको राज चाहिँ के हो?
होइन, त्यस्तो केही पनि होइन। पहिलेदेखि नै मेरो फ्यामिलीगत सल्लाह पनि के भयो भने अरूको गीतहरू गाउँदै जाँदाखेरि आफ्ना सिर्जनाहरूमा त्यति ध्यान दिन नै पाइँदैन र फेरि अरूको सिर्जना गाउँदै गर्दा पैसाको पनि कमी नहुने, पैसाको कमी नहुने बित्तिकै अब कहिलेकाहीँ जस्ता पनि गीतहरू गाउनुपर्ने अवस्था हुनसक्छ होइन।
हजुर
यो गीत गाउन त्यो गीत गाउँछु भन्दाखेरि कहिलेकाहीँ विवाद पनि होला। त्योभन्दा त्यति बेला मेरो पढाइको कारणले पनि म स्टुडियोमा गएर अब अरूको गीत गाउन जाने, म यता पढाइ छोड्नुपर्ने अवस्था थिएन।
हजुर
र दोस्रो कुरो फ्यामिलीले पनि के भन्थ्यो भने सिर्जना आफ्नै रह्यो भने चाहिँ एउटै सिर्जनाले पनि कालजयी बनाउँछ मान्छेलाई। अब हजारौँ सिर्जना अरूको गाएर पनि कतिपयको अहिले पनि लोकसङ्गीतमा स्थान खासै राम्रो हुन नसकेको पनि देखिएको छ।
हजुर
सङ्ख्यात्मक रूपले चाहिँ गीत सङ्ख्या गाउँदैमा ठुलो पनि बनिँदैन। त्यो भनेर फेरि अरूलाई मैले धेरै गाउनेहरूको अवमूल्यन गर्न खोजेको होइन, मेरो व्यक्तिगत धारणा मात्रै हो यो।
हजुर हजुर
र मैले चाहिँ सकेसम्म आफ्नै सिर्जनाहरू आफ्नै स्वरमा गाउँ भन्ने हिसाबले मात्रै हो। केही सिर्जनाहरू अरूको गाएको छु, एकाध दुई तिनवटा चारवटा जति सिर्जनाहरू अरूको गाएको छु। जस्तै छोरो अमेरिका छ भन्ने मेरो अत्यन्तै मेरो जीवनको मैले एकदम बहुमूल्य गीत भन्छु। रमेश विजी दाईसँग चाहिँ म त्यसमा सहकार्य गरेँ। निर शाह दाई जस्तो नेपाली सिनेमा जगतको एउटा महाअभिनेताले त्यसमा अभिनय गर्नुभएको छ, पहिलो दोहोरी गीत हो।
हजुर
चाँचर भन्ने गीत मैले सङ्कलन गरेको गीत, त्यसमा रमेश विद्यालय शब्द लेख्नु भएको छ। नेपाली फिल्म क्षेत्रको अब सफल नृत्य सहितको हिरो भन्छु दिलीप रायमाझीको पहिलो दोहोरी हो। त्यो गीत पनि मेरै गीतबाट सुरु भएको छ।
हजुर।
यी यस्ता केही गीतहरू मैले शब्दमा सहकार्य गरेको छु। नर्मल्ली आफ्नो गीत आफै बनाउँछु, कम्तीमा ती गीतहरू पनि जताबाट भयो भने कि सामाजिक हुन्।
आफ्नो सिर्जनामा आफूलाई गाउन अझ सहज लाग्छ कि अरूको के हुँदो रहेछ?
अरूको सिर्जना मैले खासै नगाएको हुनाले अनुभव त छैन, तर यो ध्रुव सत्य कुरा के हो भने सिर्जना आफूले बनाएको, आफूले कम्पोज गरेको सिर्जनाहरू गाउन सजिलो हुन्छ, त्यो अरूलाई पनि त्यो हुन्छ।
तर पनि एउटा त्यसमा आफूलाई तपाईँ त सिर्जना पनि गर्ने, स्वर पनि दिनुहुन्छ, तपाईँलाई स्वर दिन चाहिँ बढी आत्मसन्तुष्टि मिल्छ कि सिर्जना गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि?
मैले अघि यो प्रसङ्ग उठाएको थिएँ, मलाई गाउँदा मजा आउँछ, गाउने नै म मेरो मूलधार गाउने होला।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दा म सर्जक त हो, यत्रा गीतहरू सिर्जना गरेँ, सर्जक अब सफल अथवा असफल त दर्शकहरूले श्रोताहरूले छुट्याउने कुरा रह्यो।
हजुर।
तर म आफूलाई चाहिँ गाउने कुरामा चाहिँ अब्बल ठान्छु, गाउने कुरामा चाहिँ अब्बल सहज पनि ठान्छु, गर्व पनि गर्छु मेरो आफ्नो आवाजप्रति।
सहजता छिटो चिनिन सफल पनि फेरि स्वरले नै चिनिँदो रहेछ, किनकि दर्शकहरूले त्यो कसले लेख्यो भन्नुभन्दा पनि।
अब हो त्यो यस्तो भयो त्यो छ, तर आफै गरेको आफै लेखेको शब्द, आफै गरेको सङ्गीत अथवा लय सङ्कलनहरू सहित गाएको गीतहरू चल्यो भने पनि त्यसले अलिकति दूरगामी प्रभाव चाहिँ पार्छ। जस्तै सबै चिज आफैले गर्यो भने त्यसको चाहिँ अपनत्व पनि त सबै कुराबाट हुने भयो नि त। अहिले तपाईँले बजारमा हेर्नुहोस्, अरूको गीत गाएर हिँड्नेहरू भन्दा आफ्नो गीत आफै गाएर हिँड्नेहरू लामो समय टिकेको अवस्था हुन्छ क्या, किनभने त्यसले शब्दको अपनत्व पनि उसैले प्राप्त गर्यो, लयको पनि उसैले प्राप्त गर्यो, गाउने कुरा पनि उसैले प्राप्त गर्यो।
हजुर हजुर हजुर।
भनेको तिनै चिज भएको मान्छे भनेपछि त सिर्जना र सर्जकको हिसाबले त अब्बलै हुने भयो नि त।
सङ्ख्यात्मक हिसाबमा कति सिर्जना
एकदमै थोरै मैले गाएका गीतहरू मैले अहिले सङ्कलन गर्ने क्रममा छु। केही जमानामा चाहिँ अडियोबाट निक्लेका केही एउटा दुईवटा गीतहरू भेटाएको छैन, नत्र नर्मली मैले अहिले त्यही 70 आसपासमा मात्रै छन् मेरा गीतहरू।
क्वालिटी र क्वान्टिटीमा क्वालिटीलाई प्राथमिकता दिनाले हो कि के?
ल सकेसम्म त्यो चाहिँ प्रयास हुन्छ। र अहिले आजसम्मका मेरा कुनै पनि गीतहरूमा मैले यहाँनिर कमजोरी गरेको छु भन्ने चाहिँ हिजो चाहिँ अडियोको पालोमा चाहिँ ए साइड बी साइड भन्ने हुन्थ्यो, बी साइड अलिक कमजोर गीतहरू हाल्ने भन्ने त्यस्तो हुन्थ्यो, राम्रो गीत ए साइडमा राख्ने भन्ने हुन्थ्यो, अन्त केलाई राम्रो केलाई नराम्रो होइन।
हजुर हजुर हजुर।
तर अहिले गरेका गीतहरूमा केही न केही दम नभइकन, केही न केही त्यसमा चाहिँ रस नभइकन चाहिँ गीतहरू चाहिँ रेकर्ड चाहिँ मैले गर्दिनँ।
तपाईँ सुरुवातमा यो क्षेत्रमा प्रवेश गर्दाखेरिको अवस्था, गाउन सहजता, त्यतिखेर गीत निकाल्नको सहजता, कम्पिटिसनको कुरा, गायक गायिकाहरूमा, कम्पनी कम्पनीहरूमा र अहिलेको अवस्था हेर्दा कस्तो फरक पाउनुहुन्छ?
अनि धेरै फरक छ। अहिले गाउन धेरै सजिलो छ, अहिले टेक्निकल्ली चाहिँ एकदमै इम्प्रुभ भइरहेछ।
हजुर
अब धेरै नयाँ नयाँ सफ्टवेयरहरू आएका छन् आवाजलाई अझै मिठो बनाउने।
हजुर हजुर
तर त्यति बेला कम्पिटिसन भन्दा पनि त्यति बेला र अहिलेको एक दुईवटा कुराहरूमा फरक के छ भने त्यति बेला कलाकार हुनु गर्वको, धेरै ठुलो गर्वको कुरा थियो, गाह्रो पनि थियो, त्यस कारणले गर्व थियो। मैले पहिले एल्बम निकालिदिइसकेपछि मेरो गाउँमा दीपावली जस्तै भएको थियो, मेरो स्कुलमा त्यस्तो थियो क्या।
हजुर हजुर
र एक हिसाबले भगवान्कै प्रतिमूर्तिको रूपमा कलाकारहरूलाई लिने चलन थियो। अलिकति त्यो मिडिया पनि बढी बढी कलाकार र दर्शक श्रोताहरू बिचको चाहिँ हेलमेल र अति सस्तो लोकप्रियताका कारणले पनि होला, त्यो हुन्छ नि मिडियाको चाहिँ अलिकति प्रचारबाजी कुरोले गर्दा अलिकति पहिलाको जस्तो कलाकारिताप्रतिको सम्मान चाहिँ अलिकति घटेको हो कि अथवा धेरै
हजुर। कलाकारले आफैले त्यो आफ्नो वेट राख्न नसकेको कतिको पाउनुहुन्छ?
त्यो त कतिपय कलाकारहरूले त्यो गर्नुभएको छ। त्यो जो अहिले कस्तो हुन्छ भने पहिला पहिला कलाकारले आफूलाई कुनै क्षेत्रमा गएर आफूले त्यो आफ्नो स्थान अलिकति चाहिँ राख्न नसकेको कुराहरू तत्काल अर्कोलाई थाहा हुँदैन थियो।
हजुर
अहिले एउटा क्षेत्रमा कुनै कलाकारले राम्रो काम गरेन भने एउटा कलाकारको घरको विषय, कसैको डिभोर्सको विषय समग्र कलाकारिताको विषय बनिदिन्छ क्या अहिले, होइन।
हजुर हजुर
कसैको चाहिँ कोही चाहिँ कुनै काण्डमा फस्यो भने त्यो काण्डसँग समग्र सङ्गीत क्षेत्र जोडिन्छ होइन।
हजुर हजुर हजुर।
र सजिलै चाहिँ त्यसको बारेमा मिडियामा कुरा आउने हुनाले चाहिँ त्यो हो। तर सङ्गीत क्षेत्रमा सहजता र विकास चाहिँ पहिलाभन्दा धेरै भएको छ। मात्र यति हो, हिजोको जस्तो सम्मान चाहिँ अलिकति मैले चाहिँ देख्दिनँ। हिजोको गीत गाउन, मैले पहिलो गीत एल्बम निकाल्ने बेलातिर जुन किसिमको चाहिँ कलाकारलाई हेर्ने दृष्टिकोण थियो, त्यो सम्मानकतापूर्वक त्यो ठिक छ। तर अहिले अर्को कुरा छ, कलाकारहरूले राम्रो पैसा पनि आम्दानी गर्ने, समाजै रूपान्तरणको लागि पनि कलाकारको भूमिका ठुलो रह्यो। त्यसले गर्दा फराकिलो पनि भयो।
मार्केट फराकिलो भयो।
कलाकारहरू राज्यका अभिन्न अङ्गहरू हुन्, चाहेको खण्डमा राज्यलाई हल्लाउन सक्छन् भन्ने खालको चाहिँ त्यो खालको चाहिँ पावर पनि कलाकारमा प्राप्त भएको हुनाले ती केही सकारात्मक पक्षहरू पनि छन्।
हजुर हजुर। यो क्षेत्रमा लागेर के पाउनुभयो, के गुमाए जस्तो लाग्छ?
अब पाउनु र गुमाउनु
मनमा त कहिले कहिले खड्कन्छ होला नि केही कुराहरू।
जिन्दगीमा गुमेको कुरा प्रति कुनै गुनासो त छैन,
हजुर
तर कहिलेकाहीँ घर परिवारसँग बस्दा, मेरा बाल सखीहरूसँग बस्दा, स्कुल पढ्दा कलेज पढ्दाका साथीहरूसँग बस्दा साथीहरूले मलाई प्रशंसासँगै कहिलेकाहीँ एउटा कुरा तेर्स्याउँछन्, यो हो कि जस्तो लाग्छ। म सम्भवतः गीत सङ्गीतमा लाग्दै गर्दा पनि मैले आफ्नो जुन किसिमको मेरो शैक्षिक ब्याकग्राउन्ड थियो र अब्बल थियो, म राम्रो पढ्न जान्नेमै गनिन्थेँ स्कुलमा पनि, र म आफूलाई त्यो अहिले पनि लाग्छ। सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने मेरो परिवारको चाहना थियो,
हजुर
त्यो चाहना पुरा गर्न सकिएन। केही साथीहरू अहिले मसँगका साथीहरू अधिकृत उपसचिव भइसकेको हुनाले कहिलेकाहीँ साथीहरूले चाहिँ तैँ चाहिँ यो क्षेत्रमा यतातिर आएको भए अहिलेसम्म चाहिँ यस्तो हुन्थ्यो भन्दै हुन्छ। कहिलेकाहीँ चाहिँ मेरो यो मार्कसिटलाई पनि काम लाग्ने सरकारी नुन खान पाएको भए पनि हुन्थ्यो, त्यो चाहिँ मैले गर्न सक्थेँ होला, त्यो राम्रै स्थान हुन्थ्यो होला भन्ने लाग्छ। तर कुनै गुनासो त्यस्तो ठुलो पछुतो चाहिँ छैन। प्राप्ति त धेरै गरियो, प्राप्ति त सबैभन्दा ठुलो कुरो म शिरीष देबकोटा बन्न सकेँ। मेरो वास्तविक कुरा अब यहाँ आज म पहिलोचोटि भन्दैछु, मेरो वास्तविक नाम शिरीष होइन।
हजुर
अहिले पनि मेरो नागरिकतामा, मेरो पासपोर्टमा, मेरो चाहिँ शैक्षिक प्रमाणपत्रमा मेरो नाम अर्कै छ।
हजुर
त्यो अर्को नामबाट म शिरीष देबकोटा हुनु भनेकै यो सङ्गीतको कमाल न हो। मान्छे एउटा नामबाट अर्को नामबाट परिचित हुन धेरै सङ्घर्ष गर्नुपर्छ।
हजुर।
मैले त्यो शिरीष देबकोटा बन्ने काम चाहिँ यही गीत सङ्गीतको कारणले गर्दा बने हुनाले मैले धेरैको माया पाएँ, नयाँ परिचय पाएँ, कम्तीमा एक हिसाबले भन्दा देश घुम्न पाएँ, अर्को हिसाबले भन्दा विदेश पनि घुम्न पाएँ। र
जीवन के रहेछ?
जीवन त एउटा सुन्दर सिर्जना हो क्या जीवन भनेको।
हामी पहिला पहिला सायरी लेख्दाखेरि चाहिँ जहिले पनि जीवन दुःख हो, जीवन पीडा हो, जीवन यस्तो भनेर लेख्थ्यो नि, त्यो खासमा त्यो गलत रहेछ नि त। जीवन त सुन्दर सिर्जना हो प्रकृतिको। यो सुन्दर सिर्जनामा आएर सकारात्मक सोचहरू प्राप्त गरेर र राम्रो कर्म र सफा मनले अगाडि बढ्यो भने यही हो जीवन। त्यसले भोलि चाहिँ हामीलाई स्वर्ग पुर्याउँछ भन्छन् नि। खास स्वर्ग भनेको के हो भने तपाईँले राम्रो कर्म गर्नुभयो र राम्रो बाटो हिँड्नुभयो भने अटोमेटिकली तपाईँ जिउँदै हुँदा नै तपाईँ स्वर्गको अनुभूति गर्नुहुन्छ क्या।
हजुर।
त्यो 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 स्वर्ग पनि पुगिन्छ भन्ने कुरा एउटा अर्को एउटा आध्यात्मिक पक्षले भन्छ, तर त्यो त्यहाँ पुग्नै पर्दैन।
हजुर।
जीवनमा सत्कर्म गर्नेहरूको परिणाम त उतिखेरै आउँछ
हजुर।
होइन। तपाईँले इष्टमित्र बनाउनुहुन्छ, तपाईँले साथीभाइ बनाउनुहुन्छ, तपाईँले अरूलाई चाहिँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ।
हजुर। हजुर।
त्यो त जीवनलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ जीवनलाई पहिला सकारात्मक रूपमा लिगौँ, जीवनमा मनमा भएका सबै नकारात्मकता हटाउँ होइन।
हजुर।
जब जीवनमा आफू सकारात्मक बनिन्छ र अरूलाई पनि सकारात्मक बनाउन प्रयास गरौँ, त्यो भयो भने जीवन अत्यन्तै सुन्दर छ।
अन्तमा हाम्रो च्यानल हेरेर बस्ने दर्शकलाई।
आज धेरै अन्तरङ्ग कुराहरू, व्यक्तिगत कुराहरू पनि गरियो। यहाँहरूको माया ममता स्नेहका कारणले गर्दा आज म यो क्षेत्रमा छु। लामो यात्रामा निस्केको कारणले गर्दा आफूलाई तुरुन्तै यो बजारको भाइरल चिजहरूसँग जोड्न नचाहे भने यहाँहरूको माया र ममताले गर्दा जुन किसिमको प्रतिक्रिया मलाई फेसबुकमा आउँछ, मेरो गीतहरूको युट्युबमा आउँछ अथवा मेरो अरू विभिन्न मिडिया मार्फत आउँछ, त्यो कारणले गर्दा म आफू हिँडेको बाटो अलिकति अर्ग्यानिक बाटो, मौलिक बाटो र लोकसङ्गीतको यथार्थ धरातलमा रहेर हिँडेको बाटो यहाँहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ।
हजुर।
यहाँहरूले त्यो हिसाबले भोलि पनि मन पराइदिनु हुनेछ, तर कहिलेकाहीँ गल्ती गऱ्यो भने चाहिँ खबरदारी पनि यहाँहरूले गर्नुपर्छ। लोकसङ्गीतलाई बिगार्न दिनुहुन्न, लोकसङ्गीतलाई धमिल्याउन दिनुहुन्न र लोकसङ्गीतलाई सफल बनाउन, लोकसङ्गीतलाई अर्को पुस्तामा पनि वास्तवमै असल र सही लोकगीतहरू चाहिँ को बाटो चाहिँ लानका लागि म मात्रै होइन, यसमा श्रोता र दर्शकको पनि ठुलो हात हुन्छ, मिडियाकर्मीको ठुलो हात हुन्छ। हामी सबै मिलौँ र देशको माटो, देशको आमा, देशको गर्व लोकसङ्गीतलाई धमिलो हुनुबाट जोगाउँ, म यही भन्न चाहन्छु।
मैले केही सोध्न छुटाएका अनि तपाईँलाई भन्नु मन लागेका कुरा केही छन् भने पनि,
धेरै कुरा भनिसक्नुभयो, मलाई लाग्छ
तर पनि यो कुरा सोधिदिएको भए भए।
युट्युब हेर्ने दर्शकहरूलाई चाहिँ आज एउटा कुरा चाहिँ खड्किएको छ, कुरा चाहिँ बहुत धेरै गरे, गीत चाहिँ गाएनन् भन्ने चाहिँ हुनसक्छ होइन।
हजुर। लास्टमा जाँदा जाँदै एउटा तपाईँलाई
अनि मैले चाहिँ अब मैले एक टुक्का गीत चाहिँ गाउनुपर्ने हुन्छ, मेरो यत्रो कुरा गरिरहँदाखेरि एउटा आवाज चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर।
मैले एक टुक्का गीत अब यहाँहरूले नै मन पराउनु भएको गीतबाटै मैले चाहिँ यो कार्यक्रम विसर्जन गर्न चाहन्छु।
हजुर।
ढुक्कै मन गरी बसे अन्त नजर लाइन, हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा। Thank you.
हस्, thank you.